अब त्यसले चाहिँ कहाँनिर त्यो स्टिमुलेट हुन्छ, त्यो कहाँनिर भड्किन्छ भने आर्थिक अभावका कुराहरू, कसैको दबावका कुराहरू, अथवा कुनै चाहिँ रिजेक्सनको कुराहरू, कसैले चाहिँ उसलाई अस्वीकार गर्यो, यस्ता कुराहरूमा चाहिँ त्यो चाहिँ भड्किएर त्यो कारक बनेर जान्छ। तर हो चाहिँ के भने उसँग बीज पहिलादेखिको छ र यो भड्किनुभन्दा पहिला नै यदि कोही मान्यवरहरूसँगको उसको सामिप्यता बढ्यो र उसमा एउटा थोरै मात्रै प्रज्ञा जाग्यो कि म अब यो मान्छेको निर्देशनमा बढ्छु भन्यो भने एउटा सर्टेन टाइमसम्ममा त्यो करेक्सन भएर जान्छ। मेडिकल साइन्समा पनि यसका उपायहरू छन्, मानसिक स्वास्थ्यमा, स्वास्थ्यको विज्ञानहरूमा यसका उपायहरू छन्। अहिले औषधि खाएर त्यो टेन्डेन्सीहरू घटाउने, थेरापीहरू गरेर घटाउने यो प्रकारको छ। अहिले धेरै औषधि विज्ञानमा पनि विकास भएको छ।
ठिक छ।
र आध्यात्मिक रूपले पनि सँगसँगै एकातिर चाहिँ मेडिकेसन भइरहेछ, औषधि भइरहेछ, अर्कोतिर फेरि कोही एउटा राम्रो मेन्टर जसले मोटिभेट गर्छ, जसले साधनाका सूत्रहरू बताउँछ, जसले जीवनको सम्भावनाहरू देखाउँछ, यस्तो मिल्यो भने चाहिँ ऊ नभड्किकन यो जीवनमा चाहिँ पार भएर जान सक्छ फेरि।